भारतले मे 6-7 राति 1:05 बजे गरेको अपरेसन सिन्दूरमा ज्यान जानेको संख्या 31 पुगेको भारतीय आम सञ्चार माध्यमले जनाएको छ। यसैबीच भारतको जम्मू कश्मीर क्षेत्र अन्तर्गत पहलगाममा भएको पर्यटकहरूमाथिको क्रूर आक्रमण गरी कैयौं नागरिकहरूको सिन्दूर पुछिएको भन्दै अपरेसन सिन्दूर चलाइएको थियो। स्वागत छ तपाईहरुलाई। भारत र पाकिस्तान दुवै आणविक हतियार भएको छिमेकी देशबीच युद्ध खतरा बढेको छ। भारतले पाकिस्तानका 9 स्थानमा हवाई आक्रमण गरेपछि यो दुई छिमेकीबीचको टकराव पूर्ण युद्धमा बदलिने हो कि भन्ने चिन्ता सर्वत्र छ। यो द्वन्द्व कति चर्किन्छ त्यो भने धेरै हदसम्म एक व्यक्तिमा निर्भर हुने विश्लेषकहरूको भनाइ छ। उनलाई पाकिस्तानको सबैभन्दा शक्तिशाली व्यक्ति पनि भन्ने गरिन्छ। ती व्यक्ति हुन् पाकिस्तानका सेना प्रमुख जेनरल असिम मुनिर। पूर्व गुप्तचर प्रमुख मुनिर 2022 मा सेनापति नियुक्त भएका थिए। भारतप्रति हार्डलाइनर ठानिएका उनीमाथि भारतले पाकिस्तानको भित्री भागसम्म क्षेपास्त्र आक्रमण गरेपछि जवाफी कारबाही गर्नुपर्ने दबाव बढेको छ। भारतीय आक्रमणमा 26 जनाको ज्यान गएको पाकिस्तानी सेनाले जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको अध्यक्षतामा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकले भारतीय आक्रमणको जवाफ दिने अधिकार सेनालाई दिने निर्णय गरिसकेको छ भने भारत र पाकिस्तान दुवै छिमेकी राष्ट्र आम्नेसामने भएको छ। भारत पाकिस्तान द्वन्द्व चर्किँदा नेपाल सरकार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपाल सबै आतंकवाद विरुद्ध उभिने जनाएको छ। पहलगाममा भएको अप्रिल 22 मा भएको आतंकवादी आक्रमणपछि भारत पाकिस्तान द्वन्द्व चर्किरहँदा नेपाल सरकार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपाल सबै आतंकवाद विरुद्ध उभिने जनाएको छ। पहलगाममा भएको अप्रिल 22 मा भएको आतंकवादी आक्रमणपछि बढेको दुई देशबीचको तनावले नेपाल सरकार चिन्तित रहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। पहलगाममा घटनामा एक जना नेपाली नागरिकसहित 26 जनाको मृत्यु भएको थियो।